Hi guys, welcome to new day, new my vlog. आज फेरि गोठतिरको यात्रा साथी हो है। मेरो बब्बाल जरी परिरहेछ। यसपालि चाहिँ जरी परेर नै साँच्चीकै हल्का फुल्का हिउँदो पनि सकिएको थियो। चैत वैशाख जेठ लागिसक्यो है, लगातार परेको परेछ झरी। आज मेरो यात्रा चाहिँ गोठसम्मको। आज थोरै मम्मीलाई मैले पालो दिएर म चाहिँ गोठतिर गइरहेको छु। के छ? I hope सबै सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु। गाह्रो छ सबै दिनहरू, यसरी पानी पर्दा हिलाम्य भइसकेको छ दिनहरू, सबै हिलै हिलो भएको छ। अरू केही छैन, यस्तै छ। लगभग लगभग अब यो खर्कामा बस्ने हाम्रो समय पनि सकिरहेको छ। यही जेठ 15तिरदेखि चाहिँ उँभौली लाग्छ। अस्तितिर चाहिँ 7-8 गते लानुपर्छ भनेर सबै गोठालो टिमहरूले भन्दै हुनुहुन्थ्यो। अब चाहिँ अलिकति काम थोरै गाउँको काम सकेको छैन, त्यही भएर अलिकति सारेको छ। 15देखि चाहिँ मात्र, 15 गते मात्रै लानुपर्छ भन्ने कुरा गर्नुभएको छ। बिस्तारो लाग्छ अब है, उँभौली लाग्छ। लगभग लगभग अब यतातिर चाहिँ हिलोले हिँड्न नमिल्ने अवस्था भइसकेको छ, त्यही भएर एकदम गाह्रो छ। तपाईँहरूतिर पानी परिरहेको छ कि छैन है? हाम्रोतिर चाहिँ लगातार रूपमा पानी परेको छ। गाह्रो छ है साथी हो, यस्तो छ, धिनै हिँड्नुपर्छ, पुरै बादलिरहेको छ यता साइड चाहिँ है। गाह्रो छ। मेरो भिडियो धिनै त आएको छैन, तैपनि धिनै ल्याउने कोसिसमा हो है। के गर्नु, हाम्रो गोठ चाहिँ माथि छ, गोठ यता आन्टीहरूको। गाह्रो छ साथी हो, गाह्रो छ। यस्तो बस्छ त है हाम्रो गाउँतिर त हिलो हिलो भएको छ क्या, हिलोले आचुचु भएको छ साँच्चीकै। यस्तै छ लगभग। अब असार लाग्छ, यस्तो यस्तैमा असार लाग्छ। असारदेखि त फुलफिल हाम्रो गाउँघरमा बर्खा नै हो है। असार, साउन, भदौ 3 महिना चाहिँ एकदम डेन्जर हाम्रो गाउँघरमा चाहिँ पानी पर्छ। पहिरो जाने सम्भावना पनि एकदम धेरै हुन्छ। गाह्रो छ, गाह्रो छ है साथी, गाह्रो छ, एकदम गाह्रो छ। पुरै हाम्रो गोरुहरू यस्तो गोरुमा पो राख्छौँ, यस्तो हिलो भएको छ, छे छे छे, कसरी हिँड्ने यस्तोमा। आज मम्मीलाई हल्का पालो दिएको मैले। ओहे, यस्तो छ। हे, गाह्रो छ साथी हो। Hi guys, how are you? के छ, सबै ठिक छ? ची, यस्तो छ, यस्तो छ है साथी, यस्तो छ। मम्मीले गोठ पनि ल्याउनु भयो। ए, के भन्छ, हाम्रो फुल तुल के भएको छ उता छ। आहा, किन टाउको निकालेको यसले चाहिँ? मऱ्यो क्या मुलाहरू?